बालेन शाह चाहिँ राजा महेन्द्रको विकासको मोडललाई अनुसरण गर्ने मान्छे हुन्। ठुलो आशा गरेका छन् बालेन सरकारसँग। जनताको अपेक्षा अनुसार गरिएको त्यो निर्णय हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। राजा ज्ञानेन्द्रले गर्नु पनि दुईटा कुरा थिए। भारतमा गरिएको 12 बुँदेमा राजसंस्थाको राजतन्त्रको अन्त्य थिएन। बालेन सरकारले नीति नियमहरू चाहिँ फास्ट ट्र्याकमा अगाडि बढाउनु परिरहेछ। तल्लो सदनमा त उनीहरूको चाहिँ बहुमत छ। जनता के चाहन्छन् भने 36 वर्षसम्म केही काम भएन, बालेनले छिटो छरितो साथ काम गरिदियोस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, राष्ट्रवादी चिन्तक भरत बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका अड्कलबाजीहरू छन् राजनीतिक वृत्तमा। अहिले जेनजी आन्दोलनपछि भएको निर्वाचनमा जुन खालको जनादेश प्राप्त भयो, त्यो जनादेश अनुरूप बनेको सरकार अध्यादेशको बाटो हिँड्यो र यो निरङ्कुशताको अभ्यास हुन खोजिरहेको छ भनेर आलोचना गर्नेहरूले यसरी आलोचना गरिरहेका छन्। समर्थन गर्नेहरूले अब कुनै पनि लेन्दी प्रोसेसबाट अब अगाडि जाने छुट छैन, फास्ट ट्र्याकमा यो जानुपर्नेछ र जनतालाई त्यो डेलिभरी दिनु पनि पर्नेछ, जनताका अपेक्षा पनि धेरै छन्, बालेनले जे गरे ठिकै गरे भन्ने अर्को एउटा बुझाइ छ। ठ्याक्कै तपाईँको बुझाइ चाहिँ के छ? यो सरकार कसरी काम गर्दैछ, अध्यादेश के हो, उसले सुकुम्बासीसँग लिएको नीति कस्तो हो, यो समग्र सरकारको कामलाई र उसले लिएको कदमलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले भन्नु जुन भयो नि, वास्तवमा यहाँ लामो समयदेखि मानिसहरूमा एउटा के छ भने दलहरू सत्तामा आए, जनता र राष्ट्रको लागि केही गरेनन् होइन भन्ने छ। र दलभित्र के हो, आपसमा मत विभाजन भयो। जस्तो पहिलोचोटि अब जुन 45-46 पछि जुन सरकार बन्यो र 48 सालमा चाहिँ निर्वाचन भयो। निर्वाचन भएपछि त्योभन्दा अगाडि त फास्ट ट्र्याकमै काम भएको थियो। 2046 सालपछि अन्तरिम सरकार कृष्ण प्रसाद भट्टराई भए र उनलाई दिएको जुन समय अवधि थियो 6 महिनामा संविधान बनाउने भनेर, 6 महिनामा संविधान त बन्यो नि त होइन, संविधान बन्यो। जबकि त्यो पछि संविधान सभाको निर्वाचन हुँदाखेरि दुई दुई पटक निर्वाचन भएर बल्ल बल्ल संविधान बन्यो। त्यो पनि 47 सालको जस्तो राम्रो संविधान बन्न सकेन। र जनतामा के छ भने दलहरूले सरकारमा गइसकेपछि समयमै गर्नुपर्ने कामहरू गर्दैनन्, समय धेरै घर्केपछि बल्ल बल्ल गर्न प्रयास गर्छन् भन्ने छ। र सरकारमा आइसकेपछि कति नीति नियमहरू चाहिँ फास्ट ट्र्याकमा अगाडि बढाउनु परिरहेछ। जस्तो अहिले यो बालेन सरकारले के विचार गर्यो भने अब तल्लो सदनमा त उनीहरूको चाहिँ बहुमत छ होइन, कुनै पनि बिल होइन पास गर्नलाई तल्लो सदन र माथिल्लो सभा दुवैले पारित गर्नुपर्छ। तल त राष्ट्रपाको अत्याधिक स्पष्ट बहुमत छ, त्यो त भएन।
स्पष्ट बहुमत छ,
तर माथिबाट त्यसलाई रोकिदियो भने त्यो कार्यान्वयन भएन नि। त्यसले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन शाहको सरकारले के गर्यो भने अध्यादेश मार्फत केही छिटो छरितो रूपमा नियमहरू ल्याएर, कानुनहरू ल्याएर कार्यान्वयन गर्ने भन्ने विचारमा अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि अध्यादेशका आधारमा शासन शैली अगाडि बढेको भन्ने विपक्षी दलहरूको आरोप छ। तर जनता के चाहन्छन् भने बालेनले छिटो छरितो साथ काम गरिदियोस् भन्ने चाहन्छन्। त्यसले गर्दा जनअपेक्षा अनुसार नै काम भएको मलाई लाग्छ र त्यो काम द्रुत गतिमा अगाडि बढ्नु पर्यो। अब हामीलाई एकदमै द्रुत गतिमा काम हुनु पर्यो क्या, डेलिभरी हुनु पर्यो क्या, जनताको अपेक्षाहरू चाहिँ पुरा हुनु पर्यो भन्ने जनतालाई लागेको छ। किनभने गएको 36 वर्षसम्म केही काम भएन, नभएको हुनाले अहिले मान्छेहरूले ठुलो आशा गरेका छन् बालेन सरकारसँग र बालेन सरकारले पनि त्यो आशालाई न्यायोचित रूपमा पुरा गर्नलाई केही कदमहरू चाहिँ हेर्दाखेरि चाहिँ अप्रजातन्त्र देखिने तर गर्नुपर्ने नै विषय भएको हुनाले अध्यादेश मार्फत केही कानुनहरू सरकारले अघि बढाउन खोजेको देखिन्छ। त्यो मेरो विचारमा चाहिँ जनताको अपेक्षा अनुसार गरिएको त्यो निर्णय हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसलाई निरङ्कुशतातर्फ बालेन सरकार गयो भन्ने दिशामा हेर्नुहुन्न। जनताको जनअपेक्षा अनुसार शीघ्र रूपमा काम गर्नलाई।
त्यो अध्यादेशबाट काम गर्न सरकार आतुर देखिन्छ, त्यो ठिकै छ।
यो एउटा पाटो हो। अर्को पाटो यो जस्तो सुकुम्बासी समस्या समाधानका लागि जुन खालको कदम सरकारले लिएको छ, जसरी बस्तीहरू टहराहरू भत्काइएको छ, अब व्यवस्थापनको कुरा अब गर्ने भनिएको छ, यो सुकुम्बासी बस्ती हटाउने कुरा, खोला किनारबाट बस्ती हटाउने डोजर लगाउने कुरा र सुकुम्बासीका नाममा ढुकुम्बासीहरूको बढी बाहुल्यता भएको भन्ने खालका चर्चाहरू यी सँगै जे आएका छन् सुकुम्बासी समस्याको घटनालाई लिएर, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो सुकुम्बासी भनेको नेपालमा एकदमै कचल्टिएर रहेको विषय हो। वास्तवमा हामी जस्तो मैले बाल्यकाल मेरो हेर्दाखेरि अथवा युवा अवस्था हेर्दाखेरि म गाउँबाट आएको मान्छे, खोटाङबाट, खोटाङ जिल्लाबाट, त्यहाँ सुकुम्बासी भन्ने थिएन। कसैको पनि घर नेपालमा घरबार नभएको त मानिसै थिएन, न पहाडमा भनौँ न तराईमा। सबैको धेरै धेरै जमिन थिएन होला, तैपनि करेसाबारी र घर नभएको मान्छे थिएन। अब मान्छेहरू बसाइ सरे, जस्तो पहाडबाट मान्छेहरू तराईमा बसाइ सरे, तराईबाट मान्छेहरू सहरमा बसाइ सरे, अनि सबै ठाउँमा त घर हुने कुरा आएन नि, सबै ठाउँमा त जग्गा हुने कुरा आएन। अनि मान्छेहरूले के गरे भने मान्छेहरूले प्रति जग्गाहरूमा घर बनाए, त्यहाँ ओगटे, खोला किनार ओगटे। त्यसले गर्दाखेरि सुकुम्बासीको समस्या के हो भने उनीहरूको अव्यवस्थित बसाइले गर्दाखेरि यो बढेको। र यसलाई के गर्यो भने विगतका दलहरूले जस्तो काङ्ग्रेस, एमाले, माओवादीले यिनीहरूलाई भोट ब्याङ्कको रूपमा ग्रहण गरे र काहीँ जुलुस गर्नुपर्छ, विरोध गर्नुपर्छ भने ती नै मान्छेहरूलाई परिचालन गर्ने। त्यही कारण यो काम बन्द गर्नुपर्छ। अब बालेनको चाहिँ के छ भने उनी मेयर हुँदाखेरि नै यो विशेष गरेर यो बागमती किनारामा र काठमाडौँको अन्य ठाउँमा अव्यवस्थित जुन बसोबसाइ थियो, सुकुम्बासीका नाममा हुकुमबासीहरूले चाहिँ ठाउँ ओगटेर भाडामा सुकुम्बासीलाई दिएर जुन बसोबास गरेका थिए त्यसलाई बन्द गर्नुपर्छ भनेर उसले कोसिस गर्यो। त्यो काममा त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले अवरोध गर्नुभयो। र अहिले चाहिँ के छ भने अब अहिले के देखियो भने सुकुम्बासी चाहिँ धेरै कम, हुकुमबासी बढी भएको देखे। जब उनीहरूले चाहिँ अब यथार्थमा सुकुम्बासी को हो त भनेर तिनीहरूको नामाङ्कन गर्ने क्रममा धेरै कम मान्छेहरूले चाहिँ म सुकुम्बासी हुँ भनेर सरकारलाई आफ्नो अवस्था चाहिँ त्यहाँ आफ्नो जुन अवस्था छ त्यो अवस्था त्यहाँ बताएका छन्।
बताए उनीहरूले।
त्यसले गर्दाखेरि नेपालभरि नै हेर्ने हो भने सुकुम्बासीको सङ्ख्या कम छ र सुकुम्बासीलाई सधैँ सुकुम्बासीका रूपमा दर्दनाक ठाउँमा राख्नुहुन्न, अव्यवस्थित ठाउँमा राख्नुहुन्न। यो सरकारले के छ भने सुकुम्बासी र हुकुमबासीको बिचमा फरक छुट्याएर तिनीहरूको लगत कायम गरेर जो यथार्थमा सुकुम्बासी हुन् उनीहरूको न्यायोचित व्यवस्थापन गरेर यो नेपालभरिबाटै यो सुकुम्बासीको जुन अवस्था छ त्यसलाई निर्मूल गर्नुपर्छ। अबदेखि नेपालमा कोही पनि सुकुम्बासी रहने छैनन् भन्ने अवस्था सिर्जना हुनुपर्छ। त्यो काम गर्नलाई बालेन सरकारले जुन आँट गरेको छ त्यो एकदमै सराहनीय छ र त्यसमा अवरोध ल्याउनु हुन्न, दलहरू पनि अवरोध गर्नुहुन्न र सुकुम्बासीहरूले पनि अवरोध गर्नुहुन्न। उनीहरूले न्यायोचित व्यवस्थापन उनीहरूको हुन्छ, त्यसमा ढुक्क भए हुन्छ। सरकारले त्यो गर्दैछ, समय लाग्ला। उनीहरूले 83को चैतमा सम्बन्धमा गर्ने भनेर चाहिँ भनि पनि सकेका छन्। त्यो समय अझ बढी लाग्न सक्छ। तर आम सुकुम्बासीहरू जो यथार्थ सुकुम्बासी हुन् उनीहरूले भन्नुपर्छ हाम्रो अन्त केही छैन, हामी सरकारले व्यवस्था गरेको ठाउँमा हामी बस्न तयार छौँ। अब अहिले पहाडमा डाँडा पाखा खाली छन्, त्यहाँ बस्ती उजाड छ, त्यहाँ बसोबास छैन। पछि सुकुम्बासीहरूलाई त्यहाँ शिक्षा पनि छ, त्यहाँ स्वास्थ्य पनि नजिक छ, हो त्यस्तो ठाउँमा लगाइराख्न हुन्न। त्यसैले गर्दाखेरि उनीहरूलाई सहरै चाहिने, उनीहरूलाई बजारै चाहिने, त्यो त होइन नि।
जहाँ उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ त्यो ठाउँमा व्यवस्थापन गर्ने काम राज्यले गर्नुपर्छ। र सुकुम्बासीहरूले पनि हामीलाई यही ठाउँमा चाहिन्छ, हामी काठमाडौँमै बस्नुपर्छ, हामी बजारमै बस्नुपर्छ भन्ने जिद्दी गर्नुहुन्न र उनीहरूको व्यवस्थापन सरकारले गर्नुपर्छ र सुकुम्बासीहरूले त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। र हुकुमवासीहरूले जुन त्यहाँ अवरोध गरेका छन् ती हुकुमवासीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ भन्छु म।
ठिक छ, यो यसमा के छ तपाईँको धारणा भन्ने कुराले मैले अलिकति जिज्ञासा राखेको। अर्को प्रसङ्ग छ, यो सरकारले आर्थिक रूपमा कसरी थेग्ला? यो अर्थतन्त्रका हिसाबले मुलुकको कुनै पनि सूचाङ्क अहिले सकारात्मक देखिएको छैन। यो विगतदेखि नै बिग्रेको हो र अहिले आएर यो सरकारलाई पनि मुख्यतः अब देश सञ्चालन गर्नका निम्ति मुलुकको आर्थिक चुनौती जुन खालको हो यो चाहिँ जटिल छ र यो आर्थिक कारणले नै यो सरकार असफल हुन सक्छ भन्ने खालका तर्कहरू पनि छन्। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, उद्योगी व्यवसायी, तपाईँले नजिकबाट जान्नु भएको छ यहाँको आर्थिक सङ्कट, यहाँको मन्दी, यहाँको अहिलेको अवस्थालाई नजिकबाट तपाईँले बुझ्नु पनि भएको छ। बताइदिनुहोस् न, यो आर्थिक सवाललाई लिएर जसरी मानिसहरू चिन्ता व्यक्त गरिराखेका छन् यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब यो हाम्रो अर्थतन्त्रमा अहिले ठुलो हिस्सा भनेको चाहिँ तपाईँको यो बाहिर काम गर्न जाने नेपालीहरू, विशेष गरेर खाडी मुलुकमा जाने, मलेसियामा जाने अथवा जापान कोरियामा जाने जुन श्रमिकहरू छन्, कामदारहरू छन्, तिनीहरूको जुन नेपालभित्र उनीहरूका परिवारलाई पठाउने पैसा छ त्यो पैसाको ठुलो हिस्साले नेपाल सरकारलाई धान्ने काममा सहयोग गरेको छ। अब हामीलाई एउटा डर के भने मध्यपूर्वमा इरानमा जुन लडाइँ भइरहेछ, अमेरिकाले जुन त्यहाँ निर्मम किसिमले युद्ध थोपरिरहेको छ, त्यसले गर्दा कहीँ त्यो युद्ध लम्बियो भने हाम्रा खाडीमा गएका श्रमिकहरूले श्रम गुमाउने हुन् कि भन्ने एउटा चिन्ता छ। होइन भने यो जसरी विगतमा यसले यो अर्थतन्त्रले धानिरहेको थियो, एकदम मुस्किलले धानिरहेको थियो, अबको नयाँ सरकारलाई पनि चुनौती छ। र उसले चाहिँ के छ भने भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ र गएको समयमा विगत यो सरकारहरूले 36 वर्षदेखि कुशासनका आधारमा जसरी चाहिँ भ्रष्टाचारबाट ठुलो अकुत सम्पत्ति कुम्लाएका छन् त्यसलाई खोजबिन छानबिन गरी त्यो राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ र त्यसबाट पनि विकासका काममा लगानी गर्नुपर्छ। र यो सरकारलाई चुनौती छ, किनभने विगतको सरकारले अर्थतन्त्र जुन हिसाबले चलायो त्यो चलाउँदाखेरि जुन व्यथितिहरू विसङ्गतिहरू जुन सरकारमा देखियो त्यसले गर्दा यो तुरुन्तै यसलाई सफा गर्न गाह्रो छ। र भएको जुन चाहिँ आर्थिक अवस्था छ त्यसलाई सुधारेर अगाडि बढाउने हो। र त्यसलाई सुधार्नलाई चाहिँ अब एउटा कुरा त उनीहरूले मन्त्री परिषदको सङ्ख्या घटाए, अब प्रदेशमा जुन ठुलो खर्च छ त्यो खर्चमा कटौती गर्नुपर्छ। त्यस्तै स्थानीय सरकारमा जुन मनपरी छ, जुन ठुलो व्यथिति छ, त्यहाँ ठुलो भ्रष्टाचार छ, त्यसलाई नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यो अहिलेको सरकारले जस्तो अब स्वर्णिम वाग्ले यसका डिजाइनर आर्किटेक्ट छन्, उनी अब अनुभव भएकै मान्छे हुन्। मलाई लाग्छ यिनीहरूले थाम्न चाहिँ थाम्छन्, थेग्न सक्छन्। र अब उद्योग धन्दा कल कारखानाहरूले पनि व्यापार व्यवसायीहरूले पनि सहयोग गर्नुपर्छ। र विदेशमा काम गर्न गएका ठुलो सङ्ख्यामा नेपालीहरूले अर्थतन्त्र टिकाइरहेका छन्, तर त्यो अर्थतन्त्र चाहिँ उपभोगमुखी नहोस्। अब के गर्नुपर्छ भने त्यहाँबाट आएको पैसा जुन छ, रेमिट्यान्सको रूपमा आएको जुन पैसा छ, त्यसलाई राज्यले चाहिँ राम्रा राम्रा योजनामा केही प्रतिशत चाहिँ लगानी गरिदिने उनीहरूको। जस्तो अब अहिले चाहिँ के छ भने एउटा राम्रो जलविद्युत भनेको हुन सक्ने भनेको चाहिँ एउटा कर्णाली हो, अप्पर कर्णाली।
त्यो अप्पर कर्णालीमा विदेशमा गएका नेपालीहरूलाई त्यसमा लगानी गर्न लगाए हुन्छ। उनीहरू देश फर्किँदाखेरि त उनीहरू धनी पनि हुन्छ नि। त्यही कारणले उनलाई के छ भने उद्योगमा, कल कारखानामा सेयर किन्न लगाएर लगानी गराउने। कोरियाले यस्तै गर्यो। कोरिया पनि गरिब थियो, कोरियाबाट धेरै मान्छेहरू चाहिँ विदेशमा काम गर्न गए, तिनीहरूको पैसा कोरियाभित्र उनीहरूले ल्याए। त्यो उनीहरूले उपभोगमा भन्दा पनि केमा खर्च गरे, लगानी गरे भने उद्योग धन्दा कल कारखानामा लगानी गरे। त्यसले गर्दा बिस्तारै कोरिया औद्योगिक राष्ट्रतिर उन्मुख भयो। अब हाम्रो चाहिँ झन्डै कति 11-12 खरब नेपालमा भित्रिन्छ। त्यो 11-12 खरबको करिब करिब 25% चाहिँ लगानी गरिदिने भने के हुन्छ, अथवा 50% लगानी गर्न सक्यो भने के हुन्छ? 50% चाहिँ उपभोगमा लगाउने, बाँकी 50% चाहिँ उद्योग धन्दा कल कारखानामा लगाउने, जलविद्युतमा लगाइदिने। त्यो गर्न सक्यो भने त नेपाल धनी हुन्थ्यो नि त। अनि उनीहरू पनि यहाँ आउँदाखेरि त्यो ठाउँबाट कामबाट मुक्त भएर यहाँ नेपाल आउँदाखेरि त उनीहरू पनि उद्योगपति भइसक्थे। त्यसले गर्दाखेरि नेपालको उद्योग धन्दा कल कारखाना चाहिँ अगाडि बढ्थ्यो। जस्तो कृषिमा लगानी गर्ने, जलविद्युतमा लगानी गर्ने, त्यस्तै अरू उद्योगमा लगानी गर्ने, त्यस्तो काममा उनीहरूको पैसा चाहिँ राज्यले लगानी गरिदिनुपर्छ भन्छु म। त्यो काम अहिले यो सरकारले गर्यो भने पनि त्यसले नेपालको अर्थतन्त्रलाई ठुलो टेवा दिन्छ।
तपाईँले यो एउटा यो अहिलेको पछिल्लो ज्वलन्त चर्चाको विषय भएको हुनाले र तपाईँ एउटा अनुभव यो क्षेत्रको व्यक्ति पनि भएको हुनाले मैले यो आर्थिक पाटो के हो भनेर अलिकति जिज्ञासा राखेको थिएँ। अर्को पाटो छ राजनीतिक मुद्दा। यो सरकारलाई विगतदेखि उठेका नेपालका राजनीतिक समस्या र मुद्दाहरू जे हुन् त्यो पनि चुनौतीपूर्ण छ, किनभने मानिसहरूले 100 दिन धैर्य गरेका मात्रै हुन्, तर राजनीतिक मुद्दाहरू कुनै पनि सम्बोधन भएका छैनन्। एक, संविधान संशोधनकै कुरा छ, दोस्रो हिन्दू राष्ट्रको कुरा छ, तेस्रो राजावादीहरूले उठाएको फरक मत पनि छ, राज संस्थाको कुरा पनि छ, अब चौथो सङ्घीयताको कुरा छ, पाँचौँ जाति जनजाति आदिवासीहरूलाई अधिकारले सम्पन्न गर्ने, दलित समुदायलाई सम्बोधन गर्ने आदि कुरा पनि छ। यसका मुख्य राजनीतिक सवाल जे हुन् त्यो जस्ताको तस्तै काँचै छ। परिवर्तनका नाउँमा नयाँ शक्ति आए पनि यसका राजनीतिक मुद्दाहरू चाहिँ एडजस्ट हुन सकेका छैनन्। त्यसकारण यिनलाई 100 दिनपछि फेरि फलामको चिउरा हुन सक्छ भन्छन् मान्छेहरू। एकातिर त्यो भनिरहेका छन्, अर्कातिर एउटा बालेनको अहिलेको सरकारप्रति, यो सरकारप्रति एकदमै ठुलो जनताको आशा अपेक्षा भएको हुनाले अहिलेका राजनीतिक मुद्दाहरू ओझेल परेका हुन् र अब विकास समृद्धितर्फ मानिसको आशा हो। राजनीतिक मुद्दा नेपालमा सम्बोधन भयो, राजनीतिक समस्या पूर्णतः हल भएको छ, अब समस्या छैन, यो चाहिँ भन्ने कुरा मात्रै हो भन्ने अर्को तर्क छ। राजनीतिक रूपमा सम्बोधन भयो, अब विकास र समृद्धिको बाटो हो भन्ने एउटा तर्क छ। होइन, राजनीतिक मुद्दा जिउका त्युँ छ, 100 दिनपछि यो समस्या सडकमा आइपुग्छ भन्ने अर्को पाटो छ। तपाईँले कसरी लिनुभएको छ यो अवस्था?
अब मलाई के लाग्छ भने नेपाली जनताहरूले गएको फागुन 21 गतेको जुन निर्वाचन छ नि, सङ्घीय सरकारको निर्वाचन छ, त्यो निर्वाचनमा उनीहरूले के मत जाहेर गरे भने दलहरू, पुराना दलहरू, नेपाली कङ्ग्रेस, नेकपा एमाले, पछि आएर नेकपा नेपाल कम्युनिस्ट नेपाली communist party भयो, त्यो माओवादी होइन सुरुमा, यिनीहरूबाट जनताहरू वाक्क दिक्क भएको थिए।
Nepali communist party, माओवादी,
यिनीहरूले आश्वासन दिने अनि भ्रष्टाचारमा तुर्लुम्म डुब्ने, देशलाई व्यथिततिर लैजाने, कुशासनतर्फ धकेल्ने काम गरेको हुनाले जनता आजित थिए। होइन, अब हामीलाई युवाहरू नयाँ जोस लिएर आएका छन्, नयाँ आकाङ्क्षा बोकेर आएका छन्, तिनीहरूलाई एकचोटि हेर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बालेन जो पहिला काठमाडौँ महानगरपालिका मेयर पनि भएर बसेका हुन्, उनलाई देखेर उनलाई आकर्षणको बिन्दु बनाएर नेपाली जनताले के गरे भने राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि उनीहरूले बुझेनन्, उनीहरूले पार्टी पनि बुझेनन्। उनीहरूले के बुझे भने बालेन बुझे र चिन्ह घन्टी, जताततैबाट उठेको कोही छ भने त्यो बालेन हो र उनको चिन्ह घन्टी हो भनेर एकहोरो मत हालिदिए। र त्यति बेलाको जुन जनमत छ त्यो जनमतले के भन्यो भने तिमी सुशासन देऊ, तिमी भ्रष्टाचारको सम्पूर्ण चाहिँ जुन छ त्यो नष्ट गर, सामूल नष्ट गरिदेऊ, भ्रष्टाचार नष्ट गर, सुशासन देऊ, हामीलाई विकास सिकास चाहिएको छैन भन्ने अभिमत जनताले जाहेर गरे। त्यही कारण जनताले के चाहेको छ भने विकास भनेको चाहिँ दोस्रो कुरा हो, प्राथमिकता केमा छ? सुशासनमा छ। प्राथमिकता केमा छ? भ्रष्टाचार रहित समाजमा छ। र त्यसले गर्दा जनताले धैर्य धारण गर्छन् 100 दिनपछि पनि। तर पहिलो काम के गर्नु पर्यो भने सुशासन कायम गर्नु पर्यो। त्यो कायम गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले र बालेन सरकारले धेरै मेहनत गरेको देखिन्छ। अब अहिले जस्तो भनौँ यो अध्यादेश ल्याएर पूर्ववर्ती सरकारले नियुक्त गरेका जति पनि कर्मचारीहरू छन्, जहाँ जहाँ छन्, तिनीहरूको सबैको नियुक्ति खारेज गरिदिएछ एउटा कुरा। अब प्रशासनलाई अलिकति सुदृढ गर्नलाई त्यहाँ भएको जुन ऊ थियो त्यो निजामती सेवामा यो के छ भने के अरे युनियन होइन, त्यसले त्यसको खारेजी गरेको छ होइन। त्यस्तो खालको राजनीतिक सङ्गठन खोल्न नपाइने, खोलेमा त्यसमा सहभागी भएमा जागिरसम्म जाने भनेर त्यो गरेको छ। किन तिनीहरूको कारणले गर्दाखेरि भ्रष्टाचार मौलाएको थियो नि। त्यही कारणले पहिलो काम चाहिँ निजामती प्रशासनलाई चाहिँ अब उ गर्ने, के अरे सफा गर्ने, सफाइ गर्ने, प्रशासनमा सफाइ गर्ने, त्यहाँ चाहिँ अब भ्रष्टाचारी काम गर्न नदिने, सुशासन कायम गराउने त्यो काममा उनी लागेका छन्। एउटा पुलिस प्रशासनमा पनि त्यही हो। त्यसले गर्दा त्यो एउटा काममा जनताहरू खुसी छन् त्यो गरेकोमा होइन, एउटा त्यो भयो। अब अर्को कुरा चाहिँ हिजोका दलहरूले राजनीतिक दलहरूबाट राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू अथवा उच्च पदस्थ कर्मचारीहरू, त्यस्तै राजनीतिक कार्यकर्ताहरूको पनि सम्पत्ति छानबिन गर्ने भनेर यो जुन आयोग गठन भएको छ त्यसले अब कति समयको त्यसले ऊ पाएको छ थाहा छैन। त्यसले सकेसम्म चाँडै त्यो प्रतिवेदन तयार गरेर त्यसमाथि कारबाही भयो भने जनता ज्यादै नै खुसी हुनेछन्।
त्यो एउटा सुशासनको पाटोको कुरा भयो।
सुशासनको पाटो हो।
अब यसको राजनीतिक मुद्दाको कुरा जुन छ नि, जस्तो हिन्दू राष्ट्रको कुरा, राष्ट्रसत्ताका कुरा अनि सङ्घीयताका कुरा, यी कुराहरू जसरी पेचिलो ढङ्गले हिजो उठ्ने गरेका थिए, अब यी सेलाएर जान्छन्।
अब जहाँसम्म
यो समृद्धि सुशासनले नै यसको समाधान दिन्छ।
अब अर्को कुरा चाहिँ सुशासनले मात्रै त्यो समाधान दिन्न। राजनीतिक मुद्दा जुन छ त्यो राजनीतिक मुद्दामा पनि उनीहरूले विचार पुऱ्याउनुपर्छ, उनीहरूले विचार पुऱ्याउनुपर्छ। राजनीतिक मुद्दामा के छ भने लामो समयदेखि 62 63 पछि जुन राजनीतिक मुद्दा उठायो नि, जुन चाहिँ जनताले उठाएका कुरै हेरेनन्, त्यति बेला दलले उठाएको कुरा पनि हेरेनन्। जस्तो नेपालमा त्यति बेला 62 63मा के थियो भने भारतमा गरिएको 12 बुँदेमा निरङ्कुश तन्त्रको अन्त्य थियो, राजतन्त्रको अन्त्य थिएन, निरङ्कुश तन्त्रको अन्त्य थियो। र राजा ज्ञानेन्द्रले उनीहरूले के गर्यो भने तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् र त्यति बेलाको विघटित संसदलाई पुनर्स्थापित गरिदिनुहोस्। दुईवटा कुरा मात्रै थिए राजा ज्ञानेन्द्रले गर्नु पनि दुईवटा कुरा थिए, एउटा संविधानभित्र बस्ने, दोस्रो संसद बिउताउने। त्यो दुवै कार्य काम गर्दा गर्दै पनि राजालाई विस्थापित गरिदिए र धर्मको विषयमा त कुरै उठेन। उनीहरूले देशलाई धर्मनिरपेक्ष बनाए। यो नेपाल भनेको सनातनी हिन्दू सनातनी राज्य हो। यहाँ बौद्धहरू छन्, किराँत धर्म छ, हिन्दूहरू छन्, त यिनीहरूको चाहिँ सङ्ख्या अत्याधिक छ, झन्डै 90% भन्दा बढी छ होइन, 94% छ। र यिनीहरूलाई व्यवस्था गरेर जुन धर्मनिरपेक्षता गरिएको छ त्यसमा ठुलो सङ्ख्यामा जनताहरू खुसी छैनन्। त्यसले गर्दा यो कुरा राजनीतिक जुन कुरा छ यो बालेन सरकारले सम्बोधन गर्नुपर्छ। र म त के भन्छु भने बालेनले बडा महाधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुपर्छ, पढाएको छैन। त्यो पढाइ त्यो दिव्य उपदेश छैन भने मसँग छ, म चाहिँ बुझाउँला दिउँला। र सँगसँगै राजा महेन्द्रको जुन विकासका मोडल छन् त्यो मोडललाई टेकेर अगाडि बढ्नुपर्छ। अब म चाहिँ के भन्छु भने बालेन शाह चाहिँ राजा महेन्द्रको विकासको मोडललाई अनुसरण गर्ने मान्छे हुन्, होइन। उनको कुरा गराई, उनको लुवाई, उनको जुन हावभाव छ त्यो हावभावमा के देखिन्छ भने राजा महेन्द्रको कता कता अंश देखिन्छ। त्यसै गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहलाई के भन्छु भने पहिलो कुरा नेपालमा विश्वकै एउटा मात्रै हिन्दू अधिराज्य थियो, त्यसलाई पुनः कायम गरौँ। त्यो कायम गर्नुमा बालेन सरकारले सहयोग गर्नुपर्छ र हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राष्ट्रतालाई पुनर्स्थापित गर्नुपर्छ र बडा पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ त्यसलाई मूल मन्त्रको रूपमा त्यो नै हाम्रो संविधान हो, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यो काम बालेन शाहले गर्नुपर्छ। र अहिले जुन चाहिँ संविधान संशोधनको कुरा आएको छ नि, संविधान संशोधनको कुरामा यो दुईवटा कुरालाई पनि उठाउनुपर्छ। यो चाहिँ काङ्ग्रेसले पनि यो कुरा उठाउनुपर्छ, किनभने काङ्ग्रेसले एमाले 47 सालको संविधान मानेर आएको हुन्, 47 सालको संविधान यिनीहरूले बनाएका हुन्। 47 सालको संविधानमा नेपाललाई हिन्दू अधिराज्य भनिन्छ भनेको थियो, नेपालमा संवैधानिक राजा रहनेछन् भनेको थियो। त्यसकारण काङ्ग्रेस, एमाले र माओवादी पनि जो 48 सालको निर्वाचनमा सहभागी भएको थियो, उनीहरूले बहुमतले उनीहरूको जुन सङ्ख्या छ उनीहरू सबैले चाहिँ नेपाललाई हिन्दू अधिराज्य, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य कायम गराउनलाई भूमिका निर्वाह गर्नुपर्छ। र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, वरिष्ठ नेता र हाल प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने, यी सबैले यो राजनीतिक मुद्दालाई हल गर्नुपर्छ। होइन भने यदि राष्ट्रसत्ता नेपालमा पुनर्स्थापित भएन, हिन्दू धर्म पुनर्स्थापित भएन भने नेपाल सदाको लागि एउटा कलहमा जान्छ, विग्रहमा जान्छ। र म भन्छु राष्ट्रसत्ता बिनाको नेपाल, हिन्दू धर्मको बिनाको नेपाल, नेपाल रहन सक्दैन।
तपाईँले यसो भन्दै गर्दा नि अहिले पछिल्लो समय एक थरी मान्छेहरू के भनिरहेछन् भने भारतमा जुन खालको निर्वाचनको परिणाम आयो त्यसले गहिरो प्रभाव अब नेपालमा पार्नेवाला छ भन्छन् मान्छेहरू। त्यहाँको परिणामलाई तपाईँले कसरी लिनुभएको छ र यो हिन्दू राष्ट्र बनाउने कुरा कति सहज छ नेपालमा?
अब भारतमा चाहिँ भारतीय जनता पार्टीले चाहिँ लामो समयदेखि हिन्दुत्वको वकालत भारतमा गरिरहेछ। अब भारतको एउटा समस्या के छ भने त्यहाँ ठुलो सङ्ख्यामा मुसलमानहरू पनि छन्, होइन। भारत भनेको के छ भने भारत त हिजो त के भनिन्थ्यो, हिन्दुस्तान भनिन्थ्यो नि, पाकिस्तान हिन्दुस्तान, होइन। हिन्दुस्तानमा छुट्टिएको राज्य राष्ट्र पाकिस्तान भयो। पाकिस्तानमा चाहिँ के अरे मुस्लिमहरूको आधिपत्य भयो, त्यो मुस्लिम राष्ट्र बन्यो पाकिस्तान। अनि भारत चाहिँ हिन्दुस्तान, हिन्दूहरूको जनसङ्ख्या बाहुल्य भएको देश, त्यो हिन्दू किन भएन, त्यो हिन्दुस्तान किन भएन, त्यसलाई किन भारत भनियो? अथवा त्योभन्दा अगाडि चाहिँ अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनी भने र इन्डिया भने। र अब भारतीय जनता पार्टीहरू पनि भारतलाई के छ भने हिन्दू राष्ट्र गर्न उनीहरूलाई गाह्रो छ, हिन्दू राष्ट्र बनाउन गाह्रो छ भारतमा। तब जे देखियो जस्तो भनौँ न पश्चिम बङ्गालमा त एकताका त ज्योति बासुले कम्युनिस्ट शासन गरेको थियो लामो समय, होइन। त्यसपछि तृणमूल काङ्ग्रेसले शासन गर्यो। अब त्यहाँको भारतमा जुन एउटा एक किसिमले कम्युनिस्टहरूको प्रभाव थियो एउटा समयमा, त्यो प्रभाव चाहिँ अहिलेको निर्वाचनमा स्वतै घटेर गयो, होइन। कर्नाटकमा पनि कम्युनिस्टहरू सिद्धे, पश्चिम बङ्गालमा पनि कम्युनिस्टहरू सिद्धे।
र यसले गर्दाखेरि अब के नेपालमा पनि कम्युनिस्टहरू सिध्याउनुपर्छ, नेपालीहरूले मिलेर। कम्युनिस्टहरू भनेको चाहिँ भ्रम हो, कम्युनिस्ट भ्रम हुन्। कम्युनिस्टले कहिले पनि सुशासन दिन सक्दैन, कहिले पनि विकास दिन सक्दैन। त्यसले गर्दाखेरि नेपालबाट पनि कम्युनिस्टहरूलाई सिध्याउनुपर्छ, नामो निशान राख्नुहुन्न भन्ने मेरो भनाइ छ, होइन। त्यसले गर्दाखेरि अब यो प्रभाव चाहिँ नेपालमा पनि पर्छ। र अर्को कुरा के पनि पऱ्यो भने भारतमा पनि धेरै मान्छेहरूको चाहिँ भावना चाहिँ हिन्दुत्वप्रति छ। त्यहाँ नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने त्यो ठुलो मत चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र बनोस्, नेपालमा राष्ट्र त रहोस्, हिन्दू राजा रहून् भन्ने जनमत चाहिँ भारतमा पनि ठुलो छ। अब यो के छ भने अब तपाईँले मलाई जुन सोध्नुभयो नि प्रश्न, अब नेपालमा के छ, 7 सालदेखि नै जुन परिवर्तन, राजनीतिक जुन परिवर्तन भएको छ, त्यो परिवर्तनमा विदेशीहरूको हात छ, त्यसमा पनि विशेष गरेर भारतको हात छ। 7 सालमा भारतको हात देखियो, 45-46मा पनि भारतको हात छ, होइन। अब त्यसमा चाहिँ पश्चिमाहरूको पनि हात थियो, तर उनीहरूको चाहिँ नगण्य थियो भने भारतको हात त पुरा रूपमा थियो। भारतले नेपालमा राजा हटाउन खोजेको थियो, किन राजा उनीहरूलाई बाधक भयो, राजाले सबै भनेको कुरा त मान्दैन, होइन। जस्तो 45-46को जनआन्दोलनको बेलामा भारतका विदेश सचिव राजा वीरेन्द्रलाई भेट्न आउँदाखेरि आएर 10वटा बुँदा राखे, त्यसमा 3टा बुँदा महत्त्वपूर्ण छन्। हामीलाई जलस्रोत, प्राकृतिक स्रोत हामीलाई दिनु पर्यो, अनि सुरक्षा हामीलाई हेर्न दिनु पर्यो, परराष्ट्र हामीलाई हेर्न दिनु पर्यो भन्दाखेरि राजाले तिमीलाई यो सबै दिएर म नेपाललाई घात गर्दिनँ, नेपालको राष्ट्रिय अस्मितालाई म घात गर्दिनँ भनेर बरु म जनताले मागेको चिज दिन्छु, जनताले चाहिँ बहुदलीय व्यवस्था मागेका छन् त्यो व्यवस्था म दिन्छु, तर म राष्ट्रघात गर्दिनँ भनेर राजाले एकाएक बहुदलीय व्यवस्था कायम गरे हो नि त, घोषणा गरे हो नि त। त्यसले गर्दा यो परिवर्तन चाहिँ हिजो भारतीयले गराए र पश्चिमाहरूले गराए र पछिल्लो क्रममा माओवादीलाई भारतले उकासेर परिवर्तन गरायो। र भारत के चाहन्थ्यो भने नेपालबाट राजा हटाउनुपर्छ र पश्चिमाहरू क्रिस्चियनहरू के चाहन्थे, नेपालबाट राजा हटाएपछि हिन्दू राष्ट्र पनि स्वतः हट्छ भनेर त्यो चाहन्थे। र पश्चिमाहरूले, क्रिस्चियनहरूले र भारतले माओवादीलाई उचालेर नेपालको संविधान 2047 साललाई च्यात्न लगाएर यहाँ चाहिँ धर्मनिरपेक्ष र गणतन्त्रको सिर्जना गरे भने त त्यो कुरा अहिले भारतीय जनता पार्टीलाई टोक्नु न बोक्नु भएको छ। र उसलाई के चाहिएको छ भने होइन, अब नेपाल अस्थिर भयो, नेपाल स्थायित्वको लागि चीन र भारत के चाहन्छन् भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्ने रहेछ, नेपालमा राजा हुनुपर्ने रहेछ भनेर त्यो पहलमा उनीहरू गएका छन्। हामीलाई पश्चिमाहरूले अलिकति अवरोध गरेका छन्, होइन भने भारत र चीन चाहिँ नेपालमा राष्ट्रसत्ताको पुनर्स्थापना, हिन्दू अधिराज्य कायम गर्ने अवस्थामा छन्। र अब अलिकति नेपालीहरूको जुन ठुलो जनसङ्ख्या छ, हिन्दू राष्ट्र हिन्दुत्वको जनसङ्ख्या छ, राष्ट्रसत्ताप्रतिको चाहिँ आशा भरोसा छ, तिनीहरूले एकचोटि फेरि ठुलो आन्दोलन गर्नुपर्छ र त्यो बालेन सरकारलाई दबाब दिनुपर्छ र बालेन सरकारले चाहिँ नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउँदै राष्ट्रसत्ता सहितको हिन्दू राष्ट्र कायम गराउनमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका वरिष्ठ नेता, हालका प्रधानमन्त्रीले त्यो भूमिका खेल्नुपर्छ भन्छु म।
हस्, यो समय दिनुभयो। पछिल्लो सरकारको विषय, मुलुकको आर्थिक अवस्थासँग जोडिएको सवाल र यसका राजनीतिक मुद्दाहरूको सम्बोधन गर्ने स्थिति के हो भन्ने सवालमा जति विषयहरू उठेका छन् सार्वजनिक रूपमा, त्यसमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँको टेलिभिजनलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।